ल साह्रै बक्सुकुटी अचार खान्छु भनेर मिस्काले।
यस्तो गर्ने होइन नि भिडियो हेर्ने यता। नमस्ते।
नमस्ते।
सबैजनालाई
आमा, अब चाहिँ म खान्छु।
मामालाई पनि नमस्ते।
नमस्ते। उडी उडी जुत्ता I love you कडर
चुप्पा।
अहिले चाहिँ म भन्नुपर्छ नि त, सकिसक्यो भने।
लभ।
ल व्यञ्जन कतिवटा खान्छ हजुर?
हो ल, तपाईँ भन्नु नि त।
म खान्छु।
त्यहीँ हाल्नु न हजुरहरूको प्लेटमा कति खानुहुन्छ।
नपाइकन हाल्नु।
म त हड्डी खाने है।
म राख्दिनँ,
हड्डी खाँदिनँ अन्त हड्डी चाहिँ कहाँबाट हुन्छ काली?
त्यहाँ हुँदैन नि सिकुटीमा।
यस्तो खान्छु म त हड्डी।
सानो सानो पिस मन पराउँछ तर अलिक ठुल्ठुलै छ क्या हाम्रो चाहिँ, त्यही भएर चाहिँ।
कति सानो यो हड्डी छ।
म हालिदिन्छु है।
अस्ति नै कम्ती हालिदिनु त।
हाल्नु परेन, हाल्नु परेन।
ए पर्दैन अरे, छोडिदिनु।
आमा नपरे कि
उनले परेको होइन के, म आफै गर्छु त, कति हटाउनु पर्यो। कस्तो मिठो हो अचार त। म त यता हेरेछ न, कस्तो मलाई अचार अस्ति नै कस्तो टोइलेटमा कस्तो पेट दुखेको थियो नि त।
टोइलेटमा कस्तो पेट दुखेको अरे।
कतिवटा खान्छ हजुर चाहिँ?
हजुरहरू खानु न ल, कस्तो छ अनि भन्नु। ल भयो त्यति नै, यता राख्नु अहिले खाएपछि ल।
No, I'm eating everything.
के?
Okay, अब एकछिनबाट यो सबै खानुपर्छ म।
हातले खायो हुन्छ कि।
कुन हातले त झनै पर्छ। इस आज होइन नि, त्यो त्यस्तो स्याप स्याप भएको त होइन यता छुको यता यता यता
हजुरको प्लेटमा हाल्नु न।
मेरो प्लेट खै?
ऊ हो त्यहाँ।
होइन स्याप यता यसरी चेक गरेको कस्तो पोलेको यता हेर। अनि अफ गर्नु परेन हजुर चाहिँ, कस्तो त पोल्यो त यस्तो हेर्दा के यसरी यस्तो
ए आइरनले
ए स्ट्रेटनर भने।
यस्तो पोल्यो कि त्यहाँबाट।
ए
आमा यस्तो त कस्तो झन् होला।
यो त के भएको होला?
यस्तो त खै एउटा खान्छु एउटा।
भयो बाबा, धेरै अहिले खायो भने हाल्नु के, अहिले तिमीहरूले खाँदै फेरि त्यहाँ फाल्छ।
कति
भयो ल खाऊ त। लु व्यञ्जनले चाहिँ हातले खाऊ कस्तो छ। यो चाहिँ अहिले हामीलाई खानुलाई राखेको है, कस्तो खानु मन लागेको छ। ल है, हजुरहरूले नि अचार अर्डर गर्न चाहनुहुन्छ भने चाहिँ 9707505529 WhatsApp नम्बरमा गर्नु सक्नुहुन्छ।
कस्तो भएको छ?
बिस्तारै हौ, तेल उछिटिन्छ है।
पिरो।
पिरो खाने
तर जस्तो पनि खान्छ है हाम्रो बच्चाहरू।
कस्तो मिठो।
एकदम मिठो।
हो
भात चाहिँ कसले खानुहुन्छ?
हेर आइरपालि दिपिका जाने बेला पठाउन पाउने रहेछ है।
अब खाने
कस्तो उता गयो यता आएन, त्यही भएर के अर्कोचोटि अब म 9 गते जान्छु, सकेसम्म काइली पनि जान्छ।
अन्त अनि त्यही भने कि मैले पनि गरेँ, अब अर्कोचोटि गरौँला नि।
काइली बेन्चन मिस्का जाने।
कस्तो लाग्यो काली?
मिठो,
हो
कस्तो पिरो कि।
कस्तो कप्लक्कै खान्छ नि उसले त, यत्रो यत्रो पिसै। दाजुले चाहिँ बरु चुट्टाउँछ।
अनि खानु परेन,
के अरे काली?
खानु परेन त।
पऱ्यो पऱ्यो,
गम्मे खानु कस्तो।
बेसकै पोलेछ क्या अरे त्यो आइरनले बेसकै पोलेछ क्या अरे तिमीलाई हो।
हजुर।
उसले चिसो छ भनेर समायो होला बिचरा।
मैले अफ गरेको त
होइन नि, मैले भर्खर तताएर राखेर अनि राखेको थिएँ नि त।
अनि उसले चाहिँ त चिसो भनेर समात्यो अरे।
त्यही भएर चिसो भनेर समायो होला क्या कालीले।
होइन, मैले त होइन त्यो यता यता नि हालेको होला भनेर अफ गरेको, अनि झुको त त्यसो होला भनेर झुको अनि पोलेको भनेको।
ए त्यो तार चाहिँ अन छ होला भन्ने ठानेर अरे हौ, कुरा नि बुद्धि सक्नु छैन।
आउनु चाहिँ बुढी हुनुपर्छ नि त, हजुरमामा गोरा भन्नु हुँदैन नि त।
ए अर्जुन मामाको धेरै बुद्धि छ कि आमाको?
मेरो बुढी नि छ नि त, आफू बुढी नि छैन, आफू नगर्ने।
अबे
आमाको बुद्धि छैन हो साँच्ची नै है, जानेर भन्यो। Thank you भान्जी।
Thank you.
ल ल अब हामी चाहिँ अब यहाँनिर
कति हाल्नु त हजुरमामा भुटाले छ नि उसलाई है,
हजुर
टक्क खान्छौँ है त।
उसलाई भुटाले छ नि, कस्तो चकचक गरेको क्या, खानु नदिनु।
हो ल म भोटाले ल्याइदिन्छु पछि।
ल ल खानु खानु ल। बिचरा मेरो जेठा बरु मतलब छैन उसलाई। ऊ हेर्नु बहिनीले बरु कप्लक कप्लक खान्छ, उसलाई चुटाउनु पर्छ।
अनि दाँत छैन त, त्यो बेला बस्ने त अनि फेरि त निकालेर करेन्ट चौध खानु पाएन।
दाँत छैन। ल माम खुवाउँछु म अब उनीहरूलाई। भर्खर ट्युसनबाट आएकै उनीहरू चाहिँ। लाइट त झलक्कै बल्यो त बाहिर त।
अब ट्युसन हाल्यो कि अब ज्वाइँ आएर गर्नु भन्नु थाकेर हुन्छ, अब ट्युसन हाल्यो ठिक्क भयो।
ढुक्क के बिचरा।
ऊ आयो सर, सर आयो।
ऊ सर आयो अरे,
कुरा गर्दा गर्दा सर आयो,
सर आयो अरे। को सर?
पापा नि
सर आयो। कति जान्ने भएको तपाईँको छोरी हेर्नु त। के यो के हो चाहिँ?
सर।
माल्किस बिस्किट्स मिठो हुन्छ यो। ल अब एकछिनमा भेटौँ।
यो के हो?
तरकारी तरकारीहरू के लिएर आउनु भएछ कुनि?
म त एउटा उसले भन्नु लाथेँ बिर्सेँ।
आहा
निउरे मान्छे न।
यो निङ्रो अर्कै खालको निङ्रो है, मिठो निङ्रो है।
अँ यो उताको जस्तै कालो निङ्रो।
मिठो।
यो दबाई हुन्छ, यो
अँ हो, अर्जुन दाइले पनि ल्याउनुहुन्छ त, अस्ति अस्ति ल्याएको थियो त।
दामी दामी हुन्छ यो।
ल ल मेरो भ्लगमा भेटौँ है, यो चाहिँ मिस्काको भ्लग है।
कति धेरै ल्याएर कि तल
ल बाई बाई गर्दा।
मेरो ब्लग कति हजुरको ब्लग गरेको, मेरो त थोरै ब्लग छ त, आफ्नो चाहिँ धेरै छ, मलाई चाहिँ नदिने।
अबे मलाई चाहिँ न खालि खिच्दै भन्छ, अनि म सक्दिनँ नि, अब खाएको छैन, अब खुवाउनु आँटेको के, त्यही भएर अचार खान्छु भन्यो, त्यही भएर चाहिँ अब
भात खायो यिनीहरूले? माम खायो? माम खायो? पहिला माम दिएको हुन्थ्यो नि त अचार।
यो चाहिँ के हो?
दिइहाल्छु नि।
I don't know त्यो।
खोइ खोइ कुन त पापाले के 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 भारी लिएर आउँछ, अहिले देखाउँछु म अर्को भ्लगमा। ल
है भन गर्ने।
फेरि मेरो ब्लग हो नि त्यो, यो हजुरको ब्लग होइन नि त्यहाँ।
उसको भ्लगमा राख्दै भन्छ हौ, के भएको पागल हुन्छु म त, पागल।
दाइ दर्शन,
दर्शन नमस्कार हजुर।
दशम होइन, नमस्ते भन्नुपर्छ। अहिले दशम दशम उता बाजेलाई भन्छु त्यहाँ।
जेठा
दाइ
कस्तो चुडेर खाएको तिमी नि गम गम खाऊ खान्छ, गम गम खाऊ त।
मामापट्टि गएको, मामापट्टि गएको नि
लुच्दै खाने है।
लुच्दै खानु त मामापट्टि जान्छ नि है। एउटा एक पिस खुवाइदियो त। कसको अचार हो यो?
हाम्रो नि
होइन हौ, नाम चाहिँ के हो?
अन्त कसको नाम भन्देऊ न।
काली शेर्पा
ल
नाम हो, नाम अचारको नाम चाहिँ के हो
उता
काइलीको अचार।
भन त बेबी।
कालीको चौर होइन, शेर्पा चस्मा
शेर्पा अचार
तिमी हाँसेको ऊ पर सुनेछ रोडमा।
हो र। अनि के भयो त, अनि के खुवाइदिएको छ, कसको के गरिदिएको छ र?
सारा बिउ
ल ल बाई बाई गरिदेऊ ल।
कति सुतेको खानु
ल बाई गर मिस्का। आमा मिस्काले हेर्नु यहाँ अर्जुन दाइ, अनि क्या खान्छ नि यसले, कस्तो मन पराउँछ के।
उता भइसक्यो म्याम,
मिठो छ कि छैन ल भनिदेऊ न, हाम्रो अचार किनेर खानु होला भनेर भन्दा कसरी भन्छ ल भनिदेऊ त प्रमोसन,
मिठो छ नि त।
अनि नम्बर भनिदेऊ न त।
नम्बर नि थाहा छैन हजुरको, के भनेर।
ल उनीहरूले माम पनि खुवाए, मैले चाहिँ रायोको सागको झोलमा
तामाङ आमा, तामाङ
त्यस्तो खायो
खायो माम। ए कुकरै यहाँ लिएर आएको थिएँ, माम टन्नै खाएँ। उनीहरूको लागि चाहिँ यसरी बनाइदिन्छु नि त अगाडि नै, अब हाम्रो चाहिँ अनि मुकबाङ हुन्छ।
साँच्चीकै पिरो आमा, कस्तो पिरो।
ल दाजुलाई पनि देऊ अरे कि एउटा हालिदिनु त यहीँनिर,
छोडा, म हालिदिन्छु। मैले अब पाँचवटा हालिदिएँ गनेरै।
सबै प्याक गरिसक्यो त।
गाइस आज त एकदम मिठो।
उता राख्नु त। हजुर
गाइस एकदम पिरो।
गाइस चाहिँ नभन न बाबा,
आमाले फेरि कस के के हाल्छ हौ यस्तो पिरो के? म त छक्कै परेँ के। खोइ
नत्र यिनीहरूले यत्रो पहिला खाँदैन थियो त है।
खाँदैन थियो, निकै पनि भएको थियो नि त नखाएको, खरिएको, त्यही भएर पनि के।
निहुरो केलाउने हो।
एकछिन न त्यहाँनिर हेर्नु पऱ्यो नि।
डेन्जर पिरो के।
म एकैछिन लाटपुटै केलाइहाल्छु क्या, एकैछिन पर्खिन। यहाँ यिनीहरूलाई पहिला मुनि हात खुट्टा धोएर ब्रस गरेर खेदाइदिने।
आमा अघि नै भनेको होइन, मेरो भिडियो राख्ने त्यहाँ नबिर्सनु त्यहाँ अझ बनाउने त्यहाँ।
साह्रै भिडियो खिचेर लगाइदिए भन्छ, डेली लगाइदिनु अरे मैले भिडियो खिचेर।
अनि भिडियो बनाउनु परेन
अनि म कहाँ भ्याउँछु त अनि, यता कहाँ ए ऊ जुठो हाल्यो उता, अब हामी भात खानुपर्छ, उता राख्नु न अर्जुन दाइ। अहिले म खाने भने चिउरासँग कस्तो खानु मन लाग्छ म
होइन, मैले टोपेको त।
के भएको बच्चाले
हो कि, त्यही पनि त हातभरि उहाँ गुलियो सुलियो छ क्या, त्यही भएर।
अनि हाम्रो फ्यामिली होइन र,
हजुर
फ्यामिली होइन त हजुरको देउरानी।
करल्लै छन् भएछ अहिले, करल्लै छन् भएछ।
ए हो, ल ल त्यसो भए ल लु बिस्तारै खाऊ ल काले।
मजाले खाऊ सबैजना, साह्रै मिठो।
साह्रै मिठो भयो अरे एकदमै। ल तपाईँहरूले पनि काइलीको अचारलाई चाहिँ माया गरेर खाइदिनु भएको छ, त्यसको लागि धन्यवाद। अनि यो ओइल चाहिँ किन धेरै भन्नुहुन्छ, किनभने गरम लाग्यो, गरममा चाहिँ ओइल बिना हुँदैन अनि एकदमै बिग्रिने चान्सेस हुन्छ, त्यो भएको कारणले गर्दा चाहिँ तेल हुन्छ।
भेन्डी पनि ल्याउनु भएछ भोलि करेलाको अचार,
तर तपाईँहरूले चाहिँ तेल तेल जति राखेर मुनिको मासु मासुहरू अनि मरमसलासँग सेक गरेर खानु सक्नुहुन्छ है। म चाहिँ त्यस्तै गर्छु आफूलाई।
भोलि चाहिँ चिप्ले भेन्डी र आलुको झोल बनाउने।
ल तपाईँले बनाउनु नि त, तपाईँले खतरा बनाउँछ त। ल ल ल ल बाई बाई गरिदियो काली।
जन।
Bye bye.
मुख त उता हेर न, मुख त बाजा जस्तै देखिन्छ है।
के के
कता न त